Hello everyone, good morning from Kathmandu. हामी काठमाडौँमा छौँ। काठमाडौँबाट आज हामी उत्तर गया धाम जानेछौँ। साथमा रहनुहोला, सम्पूर्ण जानकारी सहितको भिडियो हामी प्रस्तुत गर्दैछौँ। साथीहरू, उत्तर गयाको नामले प्रसिद्ध यो तीर्थ काठमाडौँ उपत्यकादेखि करिब गुगल म्याप अनुसार 80 किलोमिटरको दूरीमा रहेको छ भने यहाँ पुग्न करिब 2 घन्टा लाग्ने समय लाग्न सक्छ। यो तीर्थ रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 5 मा रहेको छ। यहाँ पवित्र गोसाईकुण्ड, भैरवकुण्ड र सूर्य। Hello, good morning from Balaju Chakrapath. Balaju चक्रपथभन्दा यो माथि गङ्गापुरभन्दा यतापट्टिको ठाउँ हो यो। यहाँबाट टोखा हुँदै छहरे हुँदै हामी यहाँहरूलाई उत्तर गया धाम लिएर जानेछौँ। अहिले हामी फाइनली टोखा बजारमा आइपुग्यौँ। कुण्डबाट बग्ने पवित्र त्रिशुली गङ्गा हो। यहाँ बेत्रा गङ्गामा रुद्र गङ्गा र त्रिशुली गङ्गा गरी त्रिवेणी सङ्गम रहेको छ। स्थललाई नै उत्तर गया बेत्रावती भन्ने गरिन्छ। यस धार्मिक स्थलमा जानको लागि काठमाडौँबाट यात्रा प्रारम्भ गर्नुपर्ने हुन्छ। काठमाडौँको पश्चिम नाकाहरू बालाजु बाइपास हुँदै रानी पौवा तपोवन हुँदै र अर्को बाटो थानकोट नौबिसे गल्छी हुँदै रसुवा जिल्लाको उत्तर गया बेत्रावतीमा जाने क्रममा अहिले गुर्जे भन्ज्याङमा आइपुग्यौँ। यहाँबाट जिल्ला प्रारम्भ भएको छ। काठमाडौँ जिल्ला सकिएर यहाँ नुवाकोट जिल्लाको सीमामा आइपुगेका छौँ। साथमा रहनुहोला, हामी साथमा रहनुहोला। देवीघाट हुँदै बट्टार त्रिशुली हुँदै जान सकिन्छ भने आज हामी यहाँ छहरे। साथीहरू, उत्तर गया बेत्रावतीमा जाने क्रममा, उत्तर गया धाम बेत्रावती जाने क्रममा हामी छहरेभन्दा माथि आइपुगेका छौँ। यहाँबाट दाहिनेपट्टि एउटा बाटो देखिन्छ। यहाँबाट गयो भने नुवाकोटको त्रिवेणी धाममा पुगिन्छ। यहाँबाट यता अगाडि अहिले देखिरहेको बाटोबाट गएर हामी बट्टार हुँदै त्रिशुली हुँदै जानेछौँ। साथमा रहनुहोला। यो चौघरा पुलको ठाउँको हो, यो पुलको चोक हो। यहाँबाट विदुर पुग्नलाई चाहिँ 15 किलोमिटर छ भने 25 किलोमिटरको यात्रा पुगेपछि चाहिँ हामी धुप्चेश्वर धाम पुग्न सकिन्छ। धुप्चेश्वर हामी आज जानेछैनौँ। यसभन्दा अगाडि नै हामीले धुप्चेश्वरको भिडियो प्रस्तुत गरिसकेका छौँ। चक्रपथ रिङ रोडबाट टोखा, छहरे, गुर्जे भन्ज्याङ हुँदै हामी यहाँहरूलाई
आज हामी चाहिँ नुवाकोट यात्रा होइन सर?
नुवाकोटको हामी यो
लैजानेछौँ।
बेत्रावती।
त्यसैले यस तीर्थको
बेत्रावती उत्तर गया भन्छ है।
अहिले हामी
महत्त्वको बारेमा भन्नुपर्दा प्राचीन
यहाँ
चौघडा पुलको छेउमा
हिन्दू शास्त्रहरूमा
छौँ।
आइपुगेका छौँ।
बताइअनुसार पूर्वाञ्चलको
हजुर, कस्तो लाग्यो बाटो यहाँसम्मको सर?
बाटो चाहिँ धेरै राम्रो नै छ,
सुनसरी जिल्लामा अवस्थित धरान नजिकै
राम्रो छ। उताको कस्तो छ हेर्नु बाँकी छ
उताको के छ हेर्नु पाइन्छ, तर मलाई बाटो पनि राम्रो लाग्यो, ठाउँ पनि एकदम सुन्दर र आनन्द
रहेको विष्णु पादुका र यही उत्तर गया बेत्रावतीमा
हजुर सर,
रमणीय छ।
आफ्ना पितृहरू।
हजुर सर, ल सर, हामी यात्रा सुरु गरौँ सर। त्यसको हस्, हामी गगडीमा आइपुगेका छौँ।
धन्यवाद सर।
नुवाकोट जिल्लाको गगडी हो। यताबाट हामी छहरेबाट आएको बाटो। यहाँबाट दुईवटा बाटो देखिन्छ। यता लेफ्ट साइडबाट काठमाडौँ जाने बाटो हो यो, तपोवन हुँदै जाने तादीपुल जाने बाटो। सिधा अगाडि गयो यो त्रिशुली बट्टापुर।
त्यसैले यस तीर्थको महत्त्वको बारेमा भन्नुपर्दा प्राचीन हिन्दू शास्त्रहरूमा बताइअनुसार पूर्वाञ्चलको सुनसरी जिल्लामा अवस्थित धरान नजिकै रहेको विष्णु पादुका र यही उत्तर गया बेत्रावतीमा आफ्ना पितृहरूलाई श्राद्ध गरेपछि मात्र काशीमा गएर श्राद्ध गर्नुपर्छ भनिएको छ। पितृको उद्धार हुन्छ भन्ने मान्यता रहेको छ। यही कारणले यस तीर्थको महत्त्व अझ बढिरहेको देखिन्छ। यहाँ हरेक वर्षको पौष कृष्ण औँसीका दिन देशभरका विभिन्न ठाउँबाट आफ्ना पितृहरूको नाममा श्रद्धातर्फ पिण्डदान गर्नेहरूको मेला नै लाग्ने गर्दछ। यसो गरेमा पितृको उद्धार र आफ्नो सन्ततिको समेत भविष्य उज्जवल हुने धार्मिक मान्यता रहिआएको पाइन्छ। अर्को मान्यता अनुसार जसले गायत्रीको उपासना, गया श्राद्ध, भागवत पाठ गर्दछ भने त्यस व्यक्तिको 21 कुलका पितृहरूले मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। यहाँ मेला लाग्ने पर्वहरूमा मातृ औँसीमा औँसी, हरिबोधिनी एकादशी, माघे सङ्क्रान्ति, तिज, पौष कृष्ण औँसीका दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ। यस तीर्थका बारेमा स्कन्द पुराणको हेमवत खण्ड र भागवत कथामा समेत यस तीर्थको बारेमा वर्णन गरिएको पाइन्छ। यसै गरी जुन बेला देवासुर।
Hello everyone, good morning from अहिले रसुवाको उत्तर गया गङ्गा गाउँपालिका अन्तर्गत बेत्रावती बजारमा छौँ। यताबाट विदुरबाट आउने बाटो यो हो। यहाँ हामी त्रिशुलीबाट यहाँ आयौँ। उ त्यो खोला पारी चाहिँ नुवाकोट जिल्ला पर्दछ, खोलावारी चाहिँ नुवाकोट यो रसुवा जिल्ला पर्दछ। यहाँ चाहिँ उत्तर गया धाम राम मन्दिर प्रवेशद्वार भन्नुहुन्छ। हाम्रो राम सर हुनुहुन्छ यहाँ। हेलो सर, नमस्कार।
जय होस्, जय होस्।
हजुर, हामी उत्तर गङ्गामा आउनुभएको छ यहाँ?
आज उत्तर गङ्गा धाम, उत्तर गया धाममा यसो आज देवताको दर्शन गर्नलाई जुराएको भएर, महादेवको दर्शन गर्न जुराएको भएर आज हामी साथी र म, कृष्णजी र म दर्शन गर्न आउँदैछौँ है।
उत्तर गया हजुर महादेवको। हजुर ल जाउँ। हजुर हजुर सर, ल जाउँ सर। हस् ल, राम सर र म चाहिँ यहाँ अब उत्तर गयामा आएको छौँ, उत्तर गङ्गामा आएको छौँ।
होस्, जय होस्।
जय होस्। कस्तो लाग्यो सर हजुरलाई?
एकदम रमाइलो लाग्यो। यहाँ सधैँ आइरहन सकिने ठाउँ होइन, यसो साथीसँग यसो मिलेको भएर, दिनचर्या मिलेको भएर आज हामी दुईजना घुम्नलाई यहाँ आइपुग्यौँ।
यो होइन सर, आइपुग्यौँ सर, होइन सर? यो भगवान्को बारेमा ठुलो महिमा छ नि सर।
मलाई यस विषयमा त हजुर
यो महिमा के रहेछ भने जब देवासुर सङ्गम छ नि, सङ्ग्राम छ नि, त्यो बेलामा महादेवलाई चाहिँ विष हलाहल विष खानु भएर उहाँ मूर्छित जस्तो अवस्थामा पुग्नु थियो अरे।
हजुर हजुर हजुर
उहाँ छटपटेरी आइपुग्नु भयो अरे।
हजुर हजुर ए
अनि यहाँ आएर के गर्ने के गर्ने भन्दा बेतको लौ बेतबाट हान्नुभयो।
हजुर
अनि बेतबाट हान्नु भएपछि बेतगङ्गा उत्पत्ति भयो।
बेत्रा हजुर
त्यहाँबाट पानी खानुभयो। त्यहाँबाट पनि भएन, रुद्रले हान्नुभयो अरे। रुद्रले हान्नु भएपछि त्यहाँ अनि रुद्रगङ्गा उत्पत्ति भयो।
हजुर
अनि त्यसबाट पनि शान्त नभएपछि यता सुराजी पर्वत भन्छ यो माथिकोलाई।
हजुर।
यो पर्वतै पर्वत भएर माथि त्रिशुली गङ्गा पनि यहाँ उत्पत्ति भएको छ भन्ने चाहिँ कथन सुनिन्छ।
सङ्ग्रामपछि समुन्द्र मन्थन भयो। त्यसबाट निस्किएको कालकुट नामक विष लोक कल्याणार्थ भगवान शिवले पिइदिए। विष पिएपछि डाहाले गर्दा महादेव उत्तरतर्फ हिँड्दै जाने क्रममा हालको बेत्रावती अथवा यही बेत्रावती तीर्थमा आइपुग्नुहुँदा आफ्नो हातमा रहेको बेतको लट्ठीले पहाडमा प्रहार गरी पानी उत्पन्न गरी शिवजीले पानी पिउनुभयो र भन्ने किंवदन्ती रहेको पाइन्छ। यसैले भगवान शिवले बेतको लट्ठीबाट पानी उत्पन्न गर्नुभएकोले बेत्रावती नाम रहन गयो भन्ने भनाइलाई अहिले पनि मान्यता रहिआएको छ। यस तीर्थस्थलको दायाँपट्टि पलाखु खोला, बीचमा रुद्रगङ्गा र दायाँपट्टि त्रिशुली गङ्गाको त्रिवेणी सङ्गम रहेको पाइन्छ। त्यसो त भगवान शिवले बेतको लट्ठीले प्रहार गरी उत्पन्न गरेको तातो पानी पिएर यस ठाउँमा एक रात बस्नुभएको थियो। तर विष शान्त नभएपछि शिवले आफूसँग
फाइनल्ली हामीहरू बेत्रावतीको बजारको छेउमै रहेको ऐतिहासिक एवं पवित्र धार्मिक स्थल उत्तर गया धाममा आइपुगेका छौँ। उत्तर गया धाममा यस्तो रहेको अवस्था। यो चाहिँ राम मन्दिर रहेको छ। यो राम मन्दिर भन्छ यसलाई। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। त्यसरी आयौँ हामीहरू। अब यहाँबाट हामी तल झर्छौँ।
भएको रुद्र प्रहार गरेकोले हालको बेत्रावती भन्दा अलि माथि पहाडबाट प्रहार गरी त्यहाँबाट जल उत्पन्न गराउनुभयो। त्यही रुद्रगङ्गा बेत्रावतीमा गई त्रिवेणी सङ्गममा जोडिन्छ। हाल चलन चल्तीको भाषामा यही रुद्रगङ्गालाई पलाखु खोला नामले प्रसिद्ध रहेको पाइन्छ। त्यसो त शिवजीले रुद्रगङ्गाको जल सेवन गरी एक रात त्यहीँ
हामी तल गङ्गामा जाँदैछौँ। यसरी यहाँ यस्तो छ, सिँढी झरेर जानुपर्ने हुन्छ। हेलो सर, आउनुहोस् सर, आउनुहोस्। ल सर, हामी बिस्तारै झर्दैछ सर। यहाँ सिँढी यस्तो सिँढी बनाइरहेको छ यहाँ। आउँदैछ सर, आउनुहोस्। तल यसरी झर्छौँ हामीहरू मन्दिर झर्ने क्रममा। यस्तो छ अवस्था।
बेत्रावतीमा बस्नु भए पनि विष शान्त नभएपछि भोलिपल्ट सुराजी पर्वत हुँदै गोसाइकुण्ड जानुभयो भन्ने किंवदन्ती पौराणिक ग्रन्थहरूमा पाइन्छ। यसपछि महादेवले हालको गोसाइकुण्ड भन्दा केही माथि डाँडामा आफूसँगै रहेको त्रिशूल प्रहार गरी त्रिशुली नदी उत्पन्न गराई जल सेवन गरेपछि महादेवलाई शान्त भयो। त्यसपछि महादेव कैलाश पर्वत प्रस्थान गर्नुभयो भन्ने किंवदन्ती सुन्न र पढ्न पाइन्छ।
यसरी यहाँ यस्तो छ। यसरी यताबाट त्रिशुली गङ्गा नन्दीको इमारत यहाँ हुनुहुन्छ। भगवान् शिव यहाँनिर पूजा हुनुहुन्छ। उत्तर गया धामको परिदृश्यहरू यस्तो रहेको छ। उत्तर गया धामको सिँढीमा यसरी जान्छौँ। प्रवेशद्वार भनेर लेखिरहेको छ यहाँ। हाम्रो राम सर जाँदै हुनुहुन्छ। प्रवेशद्वार यस्तो प्रवेशद्वारमै श्री गणेशाय नमः, गणेशाय नमः लेख्नुहुन्छ।
रामताल। जय शम्भो, हर हर महादेव,
जय शम्भु, जय शम्भु।
जय शम्भो। यसरी घुम्न सकिन्छ, यसरी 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 घुम्न सकिन्छ। यस्तो छ, महादेवको दृष्टिबाट हेरिराख्नु भएको छ। यस्तो छ उत्तरगया धाम। जय शम्भो। कहाँदेखि आउनुभएको? काठमाडौँदेखि। हजुर, फर्किनुहुन्छ अब? ए हजुर, गोसाइकुण्डबाट फर्किनु भएको? ए, गोसाइकुण्ड गएर पनि भक्तजन दर्शन यहाँ दर्शन गर्नुपर्छ भन्ने मान्यता अनुसार दर्शन गरेर फर्किनु भयो भक्तजन दर्शनहरू। हर हर महादेव। कस्तो लाग्यो सर यो ठाउँ हजुरलाई?
एकदम रमाइलो लाग्यो, भगवान्को ठाउँमा दर्शन गर्न आउनु पाउँदा खुसी लाग्यो।
हजुर सर, ल सर, धन्यवाद सर। गुरुबा राधे राधे।
जय हो कालो काल महाकाल कालिका माता रक्षा गर।
हजुरको शुभ नाम बताइदिनु गुरुबा।
मेरो कालिका अघोर।
कालिका अघोरी बाबा। हजुर,
मेरो पूर्ण नाम चाहिँ कालो काल महाकाल पञ्चकाल त्रिकालदशी कालिका अघोर, सर्टकटमा कालिका बाबा।
कालिका, हजुर हजुर, कालिका हजुर। अनि हामी चाहिँ उत्तरगया धाममा छौँ। हजुर यहीँ बसिरहनु कति समय भयो हजुर यहाँ बस्नुभएको?
म धेरै भएको छैन, लगभग 3-4 वर्ष भयो।
हजुर,
यो 64 बन्डी बेलादेखि म बसिरहेको छु यहाँ।
त्यो बेलादेखि। अनि यहाँदेखि त्यहाँ त्यो समयदेखि हुनुहुन्छ। यहाँको महिमा र यहाँको अब शक्तिको बारेमा बताइदिनु, यहाँको भगवान्को।
होइन, यहाँको शक्ति चाहिँ मलाई थाहा भएन।
हजुर
महिमा चाहिँ कस्तो छ भन्दाखेरि जुन तपाईँ काशी जानुहुन्छ नि, काशी जानुभन्दा पहिला यहाँ आउनुभयो श्राद्धको लागि है।
हजुर, श्राद्धको लागि। हजुर
त्यहाँको पण्डितले सोध्दो रहेछ, सोध्छन्।
हजुर हजुर।
म नि एकचोटि पुगेको छु काशी, अनि गयो त्यहाँ श्राद्ध गरेर नेपाली आयो भनेपछि ए बेत्रवति गइस् श्राद्ध गर्न भनेर सोध्ने त्यहाँको पण्डितले।
ए ए, त्यहाँ सोध्दो रहेछ पहिला त्यहाँ।
हाम्रो यो उत्तरगया धाम भनेको कस्तो भन्दा उत्तरगया धाम त चाइनिजले राखेको हो।
हो,
उत्तरगया धाम होइन कि यो त्रिशुलीको पहिलो घाट हो।
पहिलो घाट। ए ए ए,
जस्तो यहाँभन्दा अगाडि त तपाईँको गोसाइकुण्डको पानी मिसिएपछि नै त्रिशुली भएको हो।
हो त,
त्योभन्दा अगाडि त भोटेकोसी भन्छ,
हो हो,
त्यहाँबाट मिसिएको पहिलो घाट।
हजुर।
त्योभन्दा अगाडि योभन्दा अगाडि कोही पनि लास जलाउँदैन,
ए, उता लास जलाउँदैन।
छैन, कोही पनि घाट छैन।
ए ए,
पवित्र घाट यही हो, पहिलो घाट।
पहिलो घाट,
अन्तिम घाट देवघाट,
अन्तिम घाट चाहिँ देवघाट।
देवघाट यो अन्तिम घाट देवघाट।
पहिलो घाट यो, अन्तिम घाट चाहिँ देवघाट।
त्यसपछि नारायणीश्वरी भाइ,
नारायणीश्वरी भए। हो हो,
अनि त्रिवेणी,
त्रिवेणी गयो,
अनि गएर गङ्गामा मिसियो।
गङ्गामा मिसियो। हुन्छ बाबाजी, हजुरले
यही हो कथन तपाईँको। अब यो उत्तर गयाको भन्दा पनि कस्तो भन्दाखेरि एउटा धार्मिक हिसाबले चाहिँ तपाईँको राम्रो छ, तर यो ठाउँ विकास भएको छैन।
विकास भएको छैन, विकास बिस्तारै
स्थानीयहरू यहाँको लागि विकासको लागि तातेको छैन।
तातेको छैन।
अब म तातेर केही पनि हुनेवाला छैन होला।
हजुर
म 1 करोड फालिदिउँला, 1.5 करोड फालिदिउँला, तर
हजुर, हो, हुँदैन, पुग्दैन नि त्यसले त,
यति सम्प्रदाय नि बन्दैन।
बन्दैन नि। हजुर, हो, हुन्छ,
साधुले एउटा मूर्ति ठडाउँदैन, उसले बनाउँछ एउटा आश्रम, गुरुकुल,
हो, ज्ञान दिन्छ।
ज्ञान कुनको भण्डारको लागि ठाउँ बनाउँछ।
हो हो। अघोरीहरू चाहिँ धेरै जस्तो अघोर तन्त्रमै लिप्त हुनुहुन्छ, लीन हुनुहुन्छ।
म अघोर तन्त्रमै लिप्त छु। मैले गुरु धारण गरेको छैन। मेरो गुरु भनेको कालो काल महाकाल, मलाई वायुबाट मन्त्र दिएको छ, त्यही मन्त्र जप गरेर हिँडेको छु।
हजुर हजुर हजुर। एउटा गुरु हुन्छ, गुरुपछि चाहिँ आफै साधना गर्ने हिँड्ने
मलाई होइन, मेरो गुरु हुन्छ मेरो पक्ला बाबा। गुरु त तपाईँको जतिजना बनाए नि पाइयो नि, हो कि भन्नु त?
पाइ गुरु। हो हो। हस् गुरुजी, जय महाकाला, जय।
शम्भो बम बम बोले हर हर महादेव, जय हो कालो काल महादेव।
हस्, बम बम भोले, हर हर महादेव। हस् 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 हस्।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। उत्तरगया धाम, बेत्रवति, रसुवा, नेपाल।